यो बिजुली बजार स्थित धोबी खोला पुलमा आइतबार बिहान देखिएको दृश्य हो। यहाँ पक्की पुल त छ, तर त्यही पुल पारी पुग्न वा तलको बाटो हिँड्न अशोभनीय लाग्ने गरी रेलिङ नाग्नुपर्छ। त्यति मात्र होइन, उत्तिकै जोखिमपूर्ण पनि छ यो बार नघाई। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 र 11 को सिमाना बनेर रहेको बिजुली बजारको धोबी खोला पुलको दक्षिणतर्फ नयाँ पुल निर्माण गरिएको छ। सधैँ देखिरहेका पुलहरूभन्दा यो पुल फरक छ। आर्क अर्थात् अर्धवृत्ताकार संरचनामा निर्माण गरिएको यो पुल नेपालमै नयाँ प्रविधियुक्त हो। धोबी खोला पुलमा निर्माण भएको अार्क ब्रीज हेर्दा आकर्षक र नौलो लागे पनि यसले आफूसँगै केही समस्या ल्याएको छ। पुल वारीपारी गर्न समस्या मात्र होइन, यसले सवारी साधनलाई समेत सकस थपेको छ। धोबी खोला पुल वारीपारी गर्ने सवारी साधनको बाटो अहिले बन्द छ। यही पुलको संरचनाका कारण सहजताका लागि निर्माण गरिएको यस्तो संरचनाले झन बढी समस्या थपेको महानगरको वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकार बताउनुहुन्छ।
पुल त आकर्षक देख्यो होला, देखिन्छ होला, तर त्यो पुल बनाउँदा बनाउँदा हामीले हिँडिरहेको बाटो नै बन्द गरिदियो के। यसले गर्दाखेरि हामी अहिले चाहिँ धेरैचोटि भनिसके, धेरै हाम्रो जनताहरू, यहाँको नागरिकहरू, हाम्रो चाहिँ साथीहरू धेरै लागे यो बाटो हामीले चाहिँ जस्तो बाटो छ त्यही कायमै हुनुपर्छ भन्ने। त्यही त्यो हुँदा हुँदै पनि हामीले चाहिँ सकेनौँ। अनि आज बाध्य भएर हामीले चाहिँ मिडियामा बोल्नु पर्यो।
विकास निर्माणका योजना बनाउँदै गर्दा त्यसको दीर्घकालीन प्रभावका बारेमा आकलन गर्नुपर्छ। त्यस्तै स्थानीय सरकारसँगको समन्वय र लाभग्राहीको राय बुझ्न पनि आवश्यक छ। तर यो अार्क ब्रीज बनाउँदै गर्दा स्थानीय सरकारसँग समन्वय नभएको साथै स्थानीयको सहजतालाई समेत बेवास्ता गरिएको वडा अध्यक्ष तण्डुकारको भनाइ छ।
समन्वय भएकै छैन भने यो सबै नाराको मार्ग हो। यो सिंहदरबारको के अरे अधिकार न वडामा आयो, स्थानीयमा आयो, त्यो हुँदै होइन। त्यो फटाकुरा हो। जसले बनाएको जसले भन्यो त्यो फटाकुरा हो। आउँदाखेरि हामीसँग फेस गर्नु पऱ्यो। हामीले चाहिँ काम गरेर जाँदाखेरि हामीलाई थाहा भयो नि। अब यी उदाहरणको लागि यही देखियो नि, यो पाइप राख्दाखेरि पनि कति मेहनत गरेर खानेपानीको पाइप यहीँ गएछ, काठमाडौँको सुन्दरीजलको पाइप यहाँ मुनि छ। त्यसले गर्दा यो खन्दाखेरि कतिचोटि बिग्रियो, कतिचोटि यहाँ आएर हामी कराउन आउनु पऱ्यो, जनता पनि कराउन आउनु पऱ्यो। बल्ल बल्ल त्यसको चाहिँ समाधान भयो भन्छन्, त्यो भयो कि भएन मलाई थाहा छैन। तर अहिले पनि हामीलाई चाहिँ पानीको खानेपानीको यहाँ समस्या छ यो पुल बनाएर।
प्रयोगमा आइरहेको बाटो बन्द हुँदा यसले दीर्घकालीन समस्या निम्तने ओडावासीको अनुभव छ। बिजुली बजार खण्डमा आएर धोबी खोला करिडोर बन्द हुँदा करिडोरको बाटो प्रयोगविहीन हुने, जसले गर्दा मुख्य सडक खण्डमा सवारी चाप बढ्न जान्छ। दैनिक आवत जावतमा समस्या निम्तन्छ। ओडावासीको गुनासो छ। साबिककै अवस्थामा बाटो सञ्चालन गरिनुपर्ने उहाँहरू बताउनुहुन्छ।
कुनै पनि कुराहरू यत्रो प्रोजेक्ट अगाडि बढेको छ, जुन कुराको लागि हामीसँग यो पटक्कै समन्वय भएन, जसले गर्दा आजभन्दा झन्डै चाहिँ 6-7 महिना अगाडि हामीले सडक विभागको हामी समन्वय गऱ्यौँ। गरिसकेपछि यो जुन बाटोको क्रममा आएर त्यो बेलासम्म कहाँबाट बाटो खुल्ने नखुल्ने कुनै केही पनि त्यस प्रोजेक्टमा समावेश गरिएको थिएन। अहिले आएर हामीले कुरा गऱ्यौँ, गरिसकेपछि आएर अहिले पनि ल ठिकै छ, यस माथिको हाइवेको बाटोलाई अन गर्नुपर्छ भन्ने हिसाबले उहाँले जुन रिटेनिङ वाल बनायो, त्यो वाल बनाइसकेपछि टोटल्ली नै यो बाटो बन्द भयो।
जब नयाँ पुल बन्न लाग्ने भइसकेपछि हाम्रो पारीबाट जनता हिँडिरहेको बाटो र वारीबाट जनता हिँडिरहेको बाटो, जुन बाटो चाहिँ धोबी खोला करिडोरभित्र पर्छ, यो बाटो चाहिँ दुइटै बन्द हुने भयो। त्यसो हुँदाखेरि हामीले 10 नम्बर साइडतिर हामीले चाहिँ सडक विभागसँग जो पुल बनाउने थियो उहाँसँग कोअर्डिनेट गरेर त्यो बाटो चाहिँ खोल्ने भइयो। वारीको बाटोमा चाहिँ हामीले फेरि पहल गऱ्यौँ। यो एक वर्षदेखि मैले पहल गरेको हो। पहल गर्दा गर्दा हाम्रो वडा अध्यक्षज्यू र हामीले अहिले बसेर एउटा निर्णय के गरियो भने अब यो बाटो यदि खोलिन्न भने यहाँको जनता कहाँबाट हिँड्ने? पुल बनाएर हिँड्ने।
अार्क ब्रिजको निर्माण उपत्यका सडक विस्तार आयोजना अन्तर्गत गरिएको हो। 8 लेनको माइतीघर तीनकुने सडक खण्ड भएर आउने सवारी साधनहरू बिजुली बजार स्थित धोबी खोलामा आएर 4 लेनमा समेटिनुपर्छ। पुलको बाटो 4 लेनको मात्र छ, जसले गर्दा सर्भिस लेनमा आएका सवारी पनि पुल हुँदै वारपार गर्छन् र पुनः मोडिएर सर्भिस लेनमा जानुपर्छ, जसले गर्दा सडक फराकिलो भए पनि सवारी जामको समस्या उस्तै हुन्छ। यसै कारण पुल विस्तारको योजना अन्तर्गत यो पुल निर्माण गरिएको हो। तर सवारी चाप कम गरी सडक यातायातमा सहजता थप्न निर्माण गरिएको यो संरचना साबिकको बाटो भएर हिँड्ने पैदल यात्री तथा सवारी साधनका लागि भने समस्याको जड भएको छ।